साउनी, अब दुध पनि सकिन लाग्यो रहेछ, यसो गर्नु न 1 केजी चिनी झोकिदिनुहोस् अनि एउटा चियापत्ती है।
अरू केही राख्ने?
अरू यसो गर्नु न यो बिस्कुट हालिदिनु न,
बिस्कुट पनि हालिदिने, सबै हालिदिने।
झोलामा हालिदिनु। कति भयो त साउनी?
हजुर, यो त 200 रुपियाँ भयो ठ्याक्कै।
200? अब एक हप्ता अगाडि यही सामान लाँदा 160 पर्थ्यो, अब अहिले कसरी 200 भयो?
परिहाल्छ नि, अब के गर्नु, बजारमा जताततै ट्याक्स बढेको छ, तपाईँलाई थाहै छ होला। अब काटाकुटु यता त्यता जोड्दाखेरि 200 त परिहाल्छ नि।
अब ट्याक्स बढोस् कि महँगी बढोस्, म त सधैँ त्यही 160मा लगिरहेको, त्यहाँभन्दा चाहिँ म चाहिँ दिन्न।
ठिकै छ नि त।
ल के गरेको यो?
अब तपाईँ ट्याक्स अनुसारको पैसा दिन्न भन्नुहुन्छ, ट्याक्स त अब बढिरहेछ, झिक्नै पर्यो नि।
फेरि खालि ट्याक्स ट्याक्स। के भयो भाइ तिमीलाई?
के हुनु नि, अस्ति बाबा बिराम भएर हस्पिटल ल्याएको, एक हप्तामा 7 लाख बिल उठेछ होला।
7 लाख भएको चाहिँ के हो?
के हुनु, हल्का पेट दुख्यो भनेर ल्याएको,
पेट दुखेको 7 लाख? म पनि पेट दुखेर जोजाउन आएको, मेरो त ठिक भयो, मेरो त ठिक भयो नि भाइ।
अब यत्रो बिल कसरी तिर्ने होला?
डाक्टर साहब नमस्ते।
नमस्ते। के हुँदैछ यहाँ?
अनि डाक्टर साहब उहाँको बालाई एक हप्ता राखेको 7 लाख बिल आयो नि त।
यो त सामान्य हो नि। हाम्रो हस्पिटल हेर्नुहोस्, सहरकै नम्बर 1 हस्पिटल। तपाईँहरूलाई पनि थाहा छ होला। त्यसमा पनि सरकारले अहिले ट्याक्स बढाएर हामीले पनि ट्याक्स तिर्नुपर्छ। हाम्रो इक्विपमेन्ट हेर्नुहोस्, यो त सामान्य हो।
अनि डाक्टर साहब, यत्रो बिल हामी जस्तो मान्छे कसरी तिर्ने होला?
नआत्तिनुहोस्, त्यो त तपाईँहरूको कुरा। बिल तिर्नुहोस्, बिरामीलाई लिएर जानुहोस्। अहिले स्वास्थ्य स्थिति पनि ठिक छ बाको। ल, टेक केयर।
सर यो एकचोटि हेरिदिनु न। सर, सर एकचोटि हेरिदिनु न।
ए, तपाईँको काम त भइसकेको रहेछ। त्यहाँ पैसा बुझाउनु भयो?
बुझाएँ सर।
यसो गर्नुहोस्, त्यहाँ भर्याङमुनि सरको रुम छ, एकचोटि त्यहाँ गएर भेट्नुहोस्।
हुन्छ सर, हस् धन्यवाद सर।
हुन्छ हुन्छ, भइहाल्छ नि।
सर,
एकछिनपछि कल गर्छु है। भन्नुहोस् त।
सर यो हेरिदिनुहोस् न।
लगभग काम त सकिएछ, एउटा काम चाहिँ छुटाउनु भएछ,
के छुटेछ सर? कुमार सरले त सबै मिलेको छ भन्नुहुन्थ्यो।
ट्याक्स तिर्न छोड्नु भएछ।
ट्याक्स? ट्याक्स पनि तिर्नुपर्छ र सर यहाँ?
ला, किन नतिर्नु पर्ने, जग्गाको जस्तो कारबार हो।
कति तिर्नुपर्ने सर?
मात्रै 1200 रुपियाँ तिरे हुन्छ।
सर अब मेरो काम त पक्का भयो नि सर?
ए ट्याक्स तिरेपछि त भइहाल्छ नि काम।
हुन्छ सर, हस् धन्यवाद।
ल ल हस्।
यता पर्नुहोस् त,
के भयो फेरि?
तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा? त्यो ट्याक्सको कुरा त होला नि।
होइन, अघि अफिसमा भन्नु मिलेन, त्यही भएर यहाँ हतार हतार आएको। कति छिटो हिँड्नु भएको तपाईँ?
ल भन्नुहोस् भन्नुहोस्।
तपाईँको फ्ल्याट खाली छ अरे नि, त्यो फ्ल्याट मलाई मिलाइदिनु पऱ्यो।
छ नि। हुन्छ, पैसा तिर्नुहोस् बस्नुहोस्, के मिलाइदिइरहनु पर्छ?
अनि भाडा चाहिँ कति हो नि?
20,000
20,000? तपाईँले त अनि पहिलेको मान्छेलाई 15,000मा दिनुभएको थियो।
थियो नि, अब सधैँ 15,000 भएर बसिरहनु पर्ने।
तपाईँ पनि सरकारले ट्याक्स बढाए जस्तो भाडा त बढाइरहनु हुँदो रहेछ त। अनि
अब यो 10 थरीका कुरा चाहिँ नगर्नुहोस्। बस्न मन लाग्छ बस्नुहोस्, बस्न मन लाग्दैन नबस्नुहोस्।
यता सुन्नुहोस् न, सुन्नुहोस्।